दोस्रो चरणको निर्वाचन संघारमा आउँदा मोरङमा सम्पूर्ण तयारी पूरा भएको छ। बुधबार बिहान 7 बजेदेखि हुने निर्वाचनको सम्पूर्ण तयारी भइसकेको र पानी पर्ने मौसम भएकाले त्रिपालको व्यवस्थापन गर्नुपर्ने, तर निर्वाचन कार्यालयले एउटा मतदान केन्द्रमा व्यवस्थापनको लागि दिएको रकम अपुग भएको कारण आफैले व्यवस्थापन गर्नु परेको गुनासो निर्वाचन अधिकारीहरूको रहेको छ। मोरङमा मतदान अधिकृतहरू निर्वाचन सुरक्षा भन्दा पनि पानी पर्दा कसरी निर्वाचन सम्पन्न गर्ने भनेर तयारीमा जुटिरहेका देखिन्छन्।
अब यो चाहिँ हाम्रो चाहिँ अब भोलिको निर्वाचनको लागि चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ भोलि पानी पर्न सक्ने सम्भावना पनि रहेको हुनाले चाहिँ हजुरको चाहिँ तिरपालमा चाहिँ पानी नझर्ने गरी त्यो हिसाबले चाहिँ हामीले चाहिँ तिरपालको व्यवस्थापन गरेका छौँ। 7 बजीदेखि चाहिँ हामी निर्वाचनको कार्यक्रम सुरु गर्छौँ र चाहिँ बेलुका चाहिँ 5 बजीसम्मको हाम्रो यो कार्यक्रम रहनेछ।
मतदाता परिचय पत्र बाँडेको तेस्रो दिन पनि मोरङ जिल्लाका मतदान केन्द्रहरूमा मतदाता परिचय पत्र लिन आउनेहरूको घुइँचो उत्तिकै लागेको थियो। लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा भाग लिने क्रममा मतदाता परिचय पत्रका लागि बिहानैदेखि सर्वसाधारणहरू मतदान केन्द्रमा भेला भएका थिए। पहिले पहिलेका निर्वाचनहरूमा क्रम संख्या अनुसार परिचय पत्र वितरण गरिन्थ्यो भने यसपालि त्यस्तो नभएकाले सर्वसाधारणहरूलाई आफ्नो नाम खोज्न हैरान बन्नु परेको थियो। 2 दिनसम्म धाउँदा पनि नाम भेट्न नसकेको सर्वसाधारणहरूले गुनासो गरेका छन्। सबैभन्दा बढी मतदाता रहेको मोरङमा 5,74,500 मतदाता रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।